Hey there. Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जेसेवाको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कृष्ण भण्डारी।
नमस्कार, म खगेन्द्र सापकोटा।
हामी ज्योतिष शास्त्रका बारेमा, वास्तुशास्त्रका बारेमा र उपचार पद्धतिका बारेमा धेरैभन्दा धेरै कुराकानी गर्ने र यहाँहरूलाई सुसूचित गर्ने प्रयास गरिरहेका छौँ। तपाईँलाई यदि यो भिडियो मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँलाई अरू केसँग सम्बन्धित कुरा जान्ने इच्छा छ तपाईँले कमेन्ट गरेर त्यो हामीलाई जानकारी गराउन पनि सक्नुहुनेछ। आज कार्तिकको 12 गतेबाट बृहस्पति वृश्चिक राशिबाट धनु राशिमा प्रवेश गर्दै हुनुहुन्छ देवगुरु बृहस्पति। अगाडि हामीले पाँचवटा राशिको बारेमा व्याख्या गरिसकेका छौँ। अब भने बाँकी राशि वृष राशिको बारेमा सुरुमा व्याख्या गर्नेछौँ र बाँकी सातवटा राशिको बारेमा यहाँ तपाईँहरूलाई राशि परिवर्तनले कस्तो खालको माहौल निम्ति आउँछ, तपाईँ जग्गा जमिन किन्न खोज्दै हुन्छ, घर बनाउन खोज्दै हुन्छ, कुनै धार्मिक भ्रमणमा जान खोज्दै हुन्छ, त्यस्ता महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने कस्तो खालको फल प्राप्त हुन्छ त? वृष राशिका बारेमा खगेन्द्र गुरुले केही बताउनुहुनेछ।
वृष राशि हुनेको लागि विशेष गरेर गोचरमा चाहिँ अष्टम स्थानमा बृहस्पति बस्ने हुन्छ र शनि र केतुसँग बसेको अवस्था छ। विशेष गरेर वृष राशि हुनेहरूको लागि अष्टम स्थान चाहिँ एउटा चाहिँ अलिकति त्रिक भाव मानिन्छ, अलिकति कमजोर भाव हो र यो भावमा गएर चाहिँ गोचरमा बृहस्पति अष्टम भावमा बस्यो भने स्वास्थ्यसँग लिएर समस्या हुन सक्ने, स्वास्थ्यमा बाधा आउन सक्ने, कुनै साधारण एक्सिडेन्टहरू हुन सक्ने अथवा पारिवारिक एक क्षेत्रमा केही विघ्न बाधाहरू आउन सक्ने, आफ्नो स्वास्थ्यलाई लिएर कुनै खर्चहरू हुन सक्ने अथवा एकदम टाढाको यात्रा हुन सक्ने भन्ने कुरा पनि दर्शाउँछ यो अष्टम बृहस्पति। तर अष्टम बृहस्पतिको दृष्टि चाहिँ द्वादश स्थानमा हुन्छ। द्वादश स्थान चाहिँ विशेष गरेर विदेशसँग जोडिन्छ। विदेशसँग सम्बन्धित कुनै काम गर्दै हुनुहुन्छ, कुनै एप्लिकेसनहरू विदेशको लागि तपाईँले फर्महरू भर्नु भएको छ अथवा विदेश जान चाहनुहुन्छ, त्यो पनि टाढाको देशमा, समुद्र पारीहरूको देशमा जानुहुन्छ भने तपाईँको भिसाहरू लाग्ने सम्भावना एकदमै धेरै हुन्छ। यो सँगसँगै धन स्थानमा पनि बृहस्पतिको दृष्टि रहनेछ। धन स्थानमा बृहस्पतिको दृष्टि रहेपछि चाहिँ तपाईँको जीवनमा आर्थिक वृद्धि हुन सक्ने अथवा विशेष गरेर ब्याङ्क ब्यालेन्सहरू बढ्न सक्ने, वाणी जुन बोल्नुहुन्छ त्यो कुरामा सत्यताहरू आउन सक्ने, तपाईँको एजुकेसनको क्षेत्रमा अलिकति केही सुधारहरू हुन सक्ने अथवा एउटा सामाजिक लेभलमा अलिकति राम्रो व्यक्तित्व हुन सक्ने भन्ने कुरा हुन्छ। र विशेष गरेर वृष राशि हुनेको लागि चतुर्थ स्थानमा बृहस्पतिको दृष्टि पर्ने कारणले गर्दा कुनै घर किन्दै हुनुहुन्छ अथवा जग्गा जमिन किन्दै हुनुहुन्छ, कुनै वाहन सवारी साधनहरू किन्दै हुनुहुन्छ, मोटरसाइकल किन्दै हुनुहुन्छ, गाडी किन्दै हुनुहुन्छ, स्थायी रूपमा चढ्ने 4-5 वर्षको लागि चाहिँ तपाईँ त्यसमा चाहिँ चढ्ने किसिमको कुनै गाडीहरू किन्नुहुन्छ भने यो पनि विशेष गरेर वृष राशिहरूको लागि राम्रो हुनसक्छ भन्ने कुरा चाहिँ देखिन्छ। र बृहस्पतिको लागि विशेष यस गरेर चाहिँ केतुसँग बसेकोले गुरुचण्डाल योग अष्टम स्थानमा योग बनायो भने कतिपय अवस्थामा तपाईँले कुनै नराम्रो कार्यहरू गर्नुभएको छ जुन चाहिँ समाजलाई अगाडि थाहा थिएन, अहिले आएर चाहिँ तपाईँको त्यो कार्यहरू चाहिँ थाहा भयो समाजको लागि अथवा चाहिँ सरकारको लेभलमा भने तपाईँको जेल नेल हुन सक्ने सम्भावना अथवा चाहिँ तपाईँलाई जीवनमा चाहिँ अलिकति दुःखहरू हुन सक्ने सम्भावना अथवा कुनै अप्ठ्यारोमा फस्न सक्ने सम्भावना, ठुलो आर्थिक रकमहरू फस्न सक्ने सम्भावना, यस्तो सम्भावना चाहिँ बृहस्पति अष्टम बृहस्पतिले दिन सक्ने हुन्छ। अलिकति आध्यात्मिक चिन्तनमा पनि मन जानेछ र आध्यात्मिक चिन्तन सँगसँगै तपाईँको धार्मिक आस्थाहरू बढ्ने, धार्मिक यात्राहरू हुने, देश विदेशको यात्राहरू हुन सक्ने, यस्तो किसिमको केही सकारात्मक र केही नकारात्मक टाइम चाहिँ देखिन्छ। तपाईँ कर्कट राशिको हुनुहुन्छ। कर्कट राशिको लागि चाहिँ के कस्तो छ त गोचरमा बृहस्पतिको अवस्था भन्ने हुन्छ। कर्कट राशिको लागि बृहस्पतिको अवस्था चाहिँ छैटौँ स्थानमा हुनेछ। छैटौँ स्थान चाहिँ रोग, ऋण र रिपु भावको मालिक हो स्थान हो र रोग, ऋण र रिपु भावमा चाहिँ विशेष गरेर बृहस्पति चाहिँ विराजमान भएको छ अथवा बृहस्पति देवको चाहिँ गोचरमा छैटौँ स्थानमा विराजमान हुनुभएको छ भने यस्तो अवस्थामा त्यो सबै कुराहरू तपाईँको जीवनमा भोग्नुपर्ने हुन्छ। स्वास्थ्यको हिसाबमा बाधा, रोगमा वृद्धि हुन सक्ने अथवा स्वास्थ्यमा कुनै सर्जरीहरू हुन सक्ने समस्याहरू आउन सक्ने, लाइफमा अलिकति तनावहरू बढ्न सक्ने, शत्रुहरू बढ्न सक्ने, यो सँगसँगै चाहिँ ऋणहरू बढ्न सक्ने, कुनै पनि ठुलो ऋणहरू लिन सक्ने अथवा कुनै ब्याजमा ऋणहरू रहेको अवस्था छ भने तपाईलाई यो अलिकति म्यानेज गर्नलाई गाह्रो हुन सक्ने अथवा अलिक निकै समस्याहरू चाहिँ भोग्नुपर्ने अवस्था हुन्छ। विशेष गरेर तपाईको चाहिँ कुनै जबहरू छ अथवा कुनै करारमा जबहरू छ, सरकारी क्षेत्रमा करारमा कामहरू गर्नुहुन्छ भने यस्तो अवस्थामा जबमा कुनै समस्याहरू आउन सक्ने अथवा आकस्मिक फेलियर हुन सक्ने, कुनै पनि कुरा गर्दा गर्दै त्यसमा चाहिँ समस्याहरूको अवस्था हुन सक्ने। यो सँगसँगै शनि र केतु पनि बसेको अवस्था छ। यसले गर्दा पनि विशेष गरेर स्वास्थ्यलाई केयर गर्नुपर्ने हुन्छ। आफन्तहरूमा समस्या आउन सक्ने हुन्छ, रिलेटिभ्सहरूमा, विशेष गरेर तपाईँको भाग्य कमजोर हुन सक्ने भन्ने कुरा चाहिँ हुन्छ। तर के के कुरामा फाइदा गर्छ त्यो बृहस्पतिले भन्ने कुरा हुन्छ। बृहस्पतिको पञ्चम दृष्टि करियर हाउसमा पर्छ, करियर स्थानमा चाहिँ बनेको अवस्था छ। तपाईको काममा दृढता छ, काममा चाहिँ अत्यन्त राम्रो अनुशासन छ, काम चाहिँ मेहनत गर्दै आउनु भएको थियो। 5 वर्ष 10 वर्षदेखि तपाईको कुनै प्रमोसन भएको थिएन अथवा 2-3 वर्षदेखि प्रमोसन हुन सकिरहेको अवस्था थिएन अथवा विशेष गरेर तपाईँ राम्रो काम गर्नुहुन्थ्यो, तपाईँ चाहिँ विशेष गरेर आफ्नो हिसाबमा अथवा साथीभाइहरूसँग सम्बन्ध राम्रो थियो, सिनियरहरूसँग चाहिँ सम्बन्ध बिग्रिराखेको अथवा तपाईँले राम्रो काम गरे पनि तपाईँलाई कसैले नराम्रो अवस्थाले देखाएको थियो भने चाहिँ सत्यमेव जयते भन्छ। तपाईँको चाहिँ जीवनमा जित हुने समय, प्रमोसन हुन सक्ने समय देखिन्छ। तपाईँको विशेष गरेर सरकारी क्षेत्रमा हुनुहुन्छ भने त्यो क्षेत्रबाट चाहिँ तपाईँको स्थायी जागिरहरू हुन्छ भने कुनै पनि क्षेत्रमा चाहिँ प्रमोसन हुन सक्ने हुन्छ। यो सँगसँगै तपाईँको बृहस्पति द्वादश स्थानमा बन्छ। यो कुनै टाढा तपाईँले जब खोज्दै हुनुहुन्छ, अस्ट्रेलियामा कुनै अप्लाई गर्नुभएको छ जबको लागि, युएसएमा जबको लागि अप्लाई गर्नुभएको छ, दुबई, कतार, साउदी, मलेसियातिर जबको लागि अप्लाई गर्नुभएको छ अथवा क्यानाडामा चाहिँ तपाईँले जबको लागि अप्लाई गर्नुभएको छ र कुनै पनि देशमा चाहिँ अनलाइनबाट अप्लाई गरेर जबको लागि, करियरको लागि तपाईँ विदेश जान चाहनुहुन्छ भने यो चाहिँ अत्यन्तै राम्रो मौका हुनेछ। घुम्नको लागि पनि विदेश यात्रा हुन सक्ने भन्ने कुरा छ। कुनै जेल नेलको अवस्था थियो अथवा कोर्टको अवस्था थियो अथवा कुनै चाहिँ कोर्टमा तपाईँको चाहिँ तारिक धाइरहनु भएको अवस्था थियो भने त्यसको पनि सकारात्मक निर्णयहरू आउन सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। शनि र केतुको कारणले गर्दा स्वास्थ्यमा अलिकति हानि भए तापनि तपाईँको कोर्टसँग सम्बन्धित क्षेत्रको चाहिँ एकदमै राम्रो देखिन्छ। सेकेन्ड हाउसमा चाहिँ नवौँ दृष्टि पर्ने हुन्छ बृहस्पतिको। यो हिसाबमा चाहिँ बृहस्पतिले दोस्रो स्थानमा देख्नु, धन स्थानमा देख्नु, यो पुस्तैनी सम्पत्तिको लागि फाइदा हुन सक्ने अथवा चाहिँ कुनै कुटुम्बको सम्पत्तिको लागि फाइदा हुन सक्ने अथवा तपाईँको लाइफ पार्टनर कोही राम्रो आउन सक्ने अथवा तपाईँले जहाँ चाहिँ तपाईँको लागि विवाह गर्दै हुनुहुन्छ त्यो परिवार एकदमै राम्रो परिवार हुन सक्ने भन्ने कुरा देखिन्छ। विशेष गरेर चाहिँ छैटौँ स्थानको बृहस्पतिले चाहिँ विशेष गरेर धर्मकर्ममा साधारण हिसाबमा मन दिन सक्ने, करियरमा कुनै पनि मेहनतले एकदमै मेहनत र प्रयत्नले सफलता हासिल गर्न सक्ने, भाग्यको स्थान एकदमै मध्यम रहन सक्ने अथवा भाग्य चाहिँ कमजोर रहन सक्ने, प्रयत्नले मात्रै काम बन्ने भन्ने कुरा चाहिँ कर्कट राशिको लागि देखिन्छ। कर्कट राशिको लागि चाहिँ आकस्मिक सफलताहरू, मान सम्मानहरू चाहिँ कुनै न कुनै हिसाबमा पाउन सक्ने हुन्छ। तपाईको जन्मकुण्डलीमा चाहिँ विशेष गरेर दशम स्थानमा बृहस्पति अथवा द्वादश स्थानमा बृहस्पति अनि सेकेन्ड हाउसमा बृहस्पति बसेको अवस्था छ भने यस्तो अवस्थामा तपाईको बृहस्पतिले एकदमै काम गर्ने हुन्छ र पोजिटिभ केही सकारात्मक फलहरू पाउन सक्ने हुन्छ। कुनै पनि टाढाको लामो टाइमको यात्राहरू गर्न सक्ने, युरोपको यात्राहरू हुन सक्ने, व्यापार व्यवसायको क्षेत्रमा चाहिँ एकदमै राम्रो गर्न सक्ने भन्ने हुन्छ कर्कट राशि हुनेको लागि। तपाईँ कुनै पनि ब्याङ्कहरूमा काम गर्दै हुनुहुन्छ भने तपाईँको लोनको भार अथवा त्यसको ब्याजको भारहरू बढ्न सक्ने अवस्था पनि हुन्छ। विशेष गरेर खर्च अलिकति बढी नै हुने भए तापनि तपाईँको विशेष गरेर आर्थिक हिसाबमा साधारण रूपमा केही न केही हदसम्म चाहिँ सन्तुष्ट रहने, तर जति चाहिँ छैटौँ स्थानमा बृहस्पति बन्छ त्यो आधारमा चाहिँ अलिकति कमजोरीहरू, लाइफमा केही कमजोरीहरू देखिन सक्ने, आफ्नो लाइफमा चाहिँ अलिकति केही हानि महसुसहरू चाहिँ हुन सक्ने हुन्छ। विशेष गरेर चाहिँ यो कार्तिकको 12 गते पछाडिबाटको तपाईँको जीवन चाहिँ अलिकति केही चुनौतीहरूको साथ अगाडि बढ्न सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। यसभन्दा पछाडि हाम्रो कन्या राशि छ। कन्या राशि हुनेहरूको लागि चाहिँ गोचरमा बृहस्पति चौथो स्थानमा जान्छ। चौथो स्थानमा बृहस्पति र केतु शनिको संयोग बनेछ। तीनवटा ग्रहहरू चाहिँ चतुर्थ स्थानमा बसेको अवस्था पनि छ। यो कार्तिकको 12 गते पछाडिदेखि चाहिँ तपाईको गोचरीय हिसाबमा चतुर्थ स्थानको बृहस्पति केतुसँग बस्ने हुनाले तपाईले घर छोड्नुपर्ने अवस्था आउन सक्छ, विदेश यात्रा हुन सक्ने, विदेशमा हुनुहुन्छ भने चाहिँ पिआरहरू पाउन सक्ने र तपाईको स्थायी करियरहरू बन्न सक्ने अथवा बसेको ठाउँहरू चेन्जेस हुन सक्ने, तपाईँ कुनै एउटा ठाउँमा बस्दै हुनुहुन्थ्यो भने अर्को ठाउँमा जाने, करियरको हिसाबमा तपाईँको प्रमोसन हुने वा ट्रान्सफर भएर अर्को ठाउँमा जाने, प्रमोसन भएर अर्को ठाउँमा जान सक्ने, करियरमा नयाँ जबहरू पाउन सक्ने अथवा तपाईँको राम्रो जबहरू मिल्न सक्ने, स्थायी किसिमको जबहरू पाउन सक्ने, विदेश यात्रा हुन सक्ने, विदेश पनि विशेष गरेर दक्षिणको देशहरू अस्ट्रेलिया, न्युजिल्यान्ड क्षेत्रको देशहरूमा विशेष गरेर बढी यात्रा हुन सक्ने भन्ने कुरा देखिन्छ कन्या राशि हुनेको लागि। कन्या राशि हुनेको लागि आर्थिक वृद्धि हुन सक्ने, आर्थिक एकदमै राम्रो अवस्थामा जान सक्ने, भाग्यले साथ र सपोर्ट दिन सक्ने भन्ने कुरा देखिन्छ। आध्यात्मिक क्षेत्रमा अत्यन्त महत्व जानेछ, धार्मिक आस्थाहरू बढ्नेछ, पारिवारिक जीवनमा समस्या हुनेछ, परिवारको सदस्यहरूसँग मनमुटाव हुनेछ। जस्तो पैतृक सम्पत्तिहरू छ भने त्यसमा विवाद आउन सक्ने हुन्छ। सामाजिक जीवनमा राम्रै प्रभाव पर्नेछ। समाजमा तपाईँको इज्जतै हुनेछ। तर पारिवारिक जीवनसँग जोडिएर जे जति कामहरू गर्नुभएको छ अथवा पारिवारिक जीवनसँग जोडिएर जे जति नजिक हुनुभएको छ त्यसमा चाहिँ समस्याहरू आउन सक्ने भन्ने कुरा चाहिँ विशेष हिसाबमा देखिन्छ। यो सँगसँगै तपाईँको भाग्य साधारण हिसाबमा कमजोर रहनेछ, तर तपाईँको प्रयत्न अत्याधिक रहनेछ, मेहनत कामप्रतिको लगाव अत्याधिक रहने हुन्छ। यसैले कुनै पार्टनरसिपमा व्यापार व्यवसाय गर्न चाहनुहुन्छ भने पार्टनरहरू पाउन सक्ने अथवा तपाईँको पार्टनर एकदमै राम्रो हुन सक्ने, उही पार्टनरको सहयोगहरू हुन सक्ने भन्ने कुराहरू चाहिँ विशेष गरेर देखिन्छ। यो सँगसँगै तपाईँको बृहस्पतिको कारणले गर्दा चाहिँ घरमा कुनै माङ्गलिक कार्यहरू हुने, कसैको विवाहहरू हुन सक्ने अथवा घर परिवारको सदस्यहरूको कसैको विवाह हुन सक्ने, कसैको व्रतबन्धहरू हुन सक्ने अथवा घरमा चाहिँ कसैको खास नयाँ किसिमको सम्बन्धहरू कसैसँग जोडिन सक्ने यस्तो अवस्था पनि देखिन्छ कन्या राशि हुनेको लागि। र कन्या राशि हुनेको लागि विशेष गरेर भाग्यले साथ नदिने, मेहनत र प्रयत्नले मात्रै आफूलाई अगाडि बढाउन सक्ने हुन्छ। टाढाको यात्रा हुन सक्ने अथवा भएको कारणले गर्दा कुनै पनि देश विदेशको लागि अप्लाईहरू गर्न सक्नुहुन्छ। कुनै पनि मेन पावरमा पासपोर्टहरू बुझाउनु छ अथवा चाहिँ मेन पावरमा चाहिँ विशेष गरेर तपाईँले कुनै पनि किसिमले आफ्नो डकुमेन्ट्सहरू बुझाउनु छ भने यो अवस्थामा चाहिँ राम्रो हुनेछ कात्तिक 12 गते पछाडिको टाइम। यो सँगसँगै तपाईँको पारिवारिक जीवनमा अलिकति बाधाहरू उत्पन्न हुन सक्ने त भइगयो। यो सँगसँगै रिलेसनसिपको कुरा हुन्छ। तपाईँको लभ रिलेसनको क्षेत्र छ त्यसलाई स्थायी गति दिँदै हुनुहुन्छ भने साधारण हिसाबमा त्यो राम्रो हुनेछ। कतिपय अवस्थामा चाहिँ विशेष गरेर बृहस्पति तपाईँ इन्टरकास्टको हुनुहुन्छ, कन्या राशिको व्यक्ति हुनुहुन्छ या इन्टरकास्ट व्यक्तिसँग सम्बन्ध भएको छ भने त्यो सम्बन्ध टुङ्गिन सक्ने अथवा त्यो सम्बन्ध चाहिँ समस्या आउन सक्ने भन्ने कुरा पनि हुन्छ। यो सँगसँगै बृहस्पतिको दृष्टि चाहिँ दशम स्थानमा परेको छ। सोसियल लाइफ अत्यन्तै राम्रो हुन सक्ने रहन्छ। विशेष गरेर चाहिँ आफूलाई समाजमा एडजस्ट गराउनको लागि चाहिँ कुनै त्यस्तो प्रयत्न गरिरहनु पर्दैन। आफै तपाईँको पछाडि चाहिँ फलोवर्सको सङ्ख्याहरू बढ्न सक्ने, आकस्मिक कुनै करियर उदय हुने अथवा आकस्मिक तरिकाले कुनै जबहरू पाउन सक्ने, जबहरू मिल्न सक्ने, कसैको साथ र सहयोगहरू रहन सक्ने यस्तो अवस्था पनि देखिन्छ। यो सँगसँगै विशेष गरेर तपाईँलाई विशेष गरेर ध्यान गर्न मन लाग्ने, मेडिटेसन गर्ने अथवा विशेष गरेर आध्यात्मिक क्षेत्रमा चाहिँ रुचि हुन सक्ने अवस्था पनि हुन्छ कन्या राशि हुनेको लागि। भाग्यको हिसाब साधारण रहेको कारणले गर्दा भाग्यलाई भन्दा मेहनत र प्रयत्नलाई बढी जोड दिनुभयो भने विशेष गरेर राम्रो हुनेछ। र तपाईँले कुनै स्थायी किसिमको वाहनहरू खरिद गर्दै हुनुहुन्छ अथवा कुनै चाहिँ मोटरसाइकलहरू खरिद गर्दै हुनुहुन्छ, गाडीहरू खरिद गर्दै हुनुहुन्छ आफू चढ्नको लागि अथवा नयाँ घरहरू खरिद गर्दै हुनुहुन्छ भने चाहिँ विशेष गरेर त्यो एकदमै राम्रो टाइम मिलाएर अथवा विशेष गरेर हरोस्कोपहरू चेक गराएर कुण्डलीहरू देखाएर र चाहिँ आफ्नो लाइफ पार्टनरको कुण्डली स्ट्रङ छ या तपाईँको कुण्डली स्ट्रङ छ, यो आधारमा चाहिँ तपाईँले गाडी लिन सक्नुहुनेछ, घरहरू बनाउन सक्नुहुनेछ, कुनै पनि कन्स्ट्रक्सनमा पैसा हाल्न सक्ने अथवा कुनै पनि बिजनेसमा इन्भेस्टहरू गर्न सक्ने हुन्छ। विशेष गरेर बिजनेसको क्षेत्रमा केही उतार चढाव त रहनेछ कन्या राशि हुनेको लागि, तर बिजनेस सफलै बनाउन सक्ने, व्यापार व्यवसायमा चाहिँ राम्रो उन्नति, आर्थिक लाभहरू पाउन सक्ने नि भन्ने कुरा छ। म्यारिज लाइफ साधारण हिसाबमा राम्रै रहनेछ, रिलेसनसिपको हिसाबमा मध्यम हुनेछ कन्या राशिको लागि विशेष गरेर। यसै गरी तुला राशिको हुनुहुन्छ अथवा तुला राशिमा जन्मिनु भएको छ भने तुला राशिको गोचरमा चाहिँ बृहस्पति तेस्रो स्थानमा बसेको अवस्था छ। तेस्रो स्थानमा शनि पनि यथार्थ रूपमा विराजमान भइरहेकै अवस्थामा छ। यो आधारले भन्ने हो भने चाहिँ तुला राशि हुनेहरूको लागि विशेष गरेर आत्मविश्वास बढ्न सक्ने हुन्छ। र सप्तम स्थानमा बृहस्पतिको दृष्टि परेको हुनाले लाइफ पार्टनरको सहयोग अत्यन्त राम्रो रहन सक्ने अथवा राम्रो किसिमको लाइफ पार्टनर पाउन सक्ने, विवाह गर्नु भएको छैन, रिलेसनसिपमा हुनुहुन्छ भने विवाह हुन सक्ने अथवा सम्बन्धमा हुनुहुन्छ भने राम्रो उपलब्धिहरू हासिल हुन सक्ने, व्यापार बिजनेसमा चाहिँ अत्यन्त फाइदा हुन सक्ने अथवा चाहिँ विशेष गरेर सप्तम स्थान व्यापारसँग जोडिने हुन्छ। व्यापार गर्दै हुनुहुन्छ अथवा कुनै पनि किसिमको चाहिँ तपाईँको करियर छ भने त्यसमा आकस्मिक उपलब्धिहरू हुन सक्ने हुन्छ। भाग्यमा यसै पनि राहु बसेको अवस्था छ र त्यसमा चाहिँ गोचरी आधारमा बृहस्पतिको दृष्टिले गर्दा कुनै आकस्मिक लाभहरू, धनलाभहरू हुन सक्ने, भाग्यले एकदमै साथ दिन सक्ने, सोसियल समाजको क्षेत्रमा आफूलाई अब्बल बनाउन सक्ने अथवा सोसियल क्षेत्रमा इज्जत बढ्न सक्ने भन्ने कुरा चाहिँ विशेष गरेर देखिन्छ। यो सँगसँगै इन्कम हाउसमा अथवा 11th हाउसमा पनि दृष्टि पर्छ बृहस्पतिको, विशेष गरेर नवम दृष्टि। यो आधारमा हो भने इन्कम बढ्न सक्ने, तपाईँको चाहिँ कुनै सरकारी क्षेत्रमा कामहरू बन्न सक्ने अथवा सरकारी मान्छेहरूसँग चाहिँ सम्बन्ध हुन सक्ने, विशेष गरेर खास बिजनेसम्यानहरूसँगको सम्बन्ध नहुन सक्ने, तपाईँको जीवनमा कोही पार्टनर अथवा पार्टनरसँगको व्यवसाय अगाडि बढ्न सक्ने, नयाँ किसिमको व्यापार व्यवसायहरू चाहिँ तपाईँको लाइफमा अगाडि बढ्न सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। विशेष गरेर तुला राशिको हुनुहुन्छ भने तुला राशिको यसै पनि तुला राशिको तृतीय स्थानमा केतुको अवस्था छ।
केतुले आकस्मिकता दर्शाउने हुन्छ। यहाँ चाहिँ बृहस्पति र केतुको गुरुचण्डाल योग बनेको अवस्था छ। आकस्मिक समाजमा प्रतिष्ठित बन्न सक्ने कुनै खास योगहरू चाहिँ देखिन्छ र विशेष गरेर स्वास्थ्यलाई अलिकति केयर गर्नुपर्ने हुन्छ र स्वास्थ्यको लागि चाहिँ केतुसँग बसेको बृहस्पतिले खासै काम गर्दैन, यसै स्वास्थ्यमा अलिकति केयर गर्नुपर्ने अवस्था छ। यो सँगसँगै अलिकति खर्च ज्यादा हुन सक्ने, खर्चहरू बढ्न सक्ने अथवा अनावश्यक खर्चहरू चाहिँ आउन सक्ने भन्ने अवस्था पनि देखिन्छ। र विशेष गरेर चाहिँ कुनै आकस्मिकताको हिसाबले, कुनै लटरीको हिसाबले अथवा कुनै सामाजिक भाग्यको हिसाबले सामाजिकमा उदय हुनु पर्यो, कुनै मन्त्री पदहरू चाहिँ तपाईँले पाउनु पर्यो भने यो हिसाबमा चाहिँ विशेष गरेर बृहस्पतिको एकदमै महत्त्वपूर्ण योगदान रहनेछ। जस्तो कुनै मन्त्री पदको पोस्ट छ त्यो चाहिँ करियर स्थान 10 स्थानबाट हेर्ने हुन्छ। भाग्यमा पनि बृहस्पतिको दृष्टि बन्नेछ र एकादशमा पनि बृहस्पतिको दृष्टि बन्दा चाहिँ गोचरमा शुभ कर्तरी योगमा चाहिँ विशेष गरेर करियर हाउस बन्नेछ। यो आधारमा कुनै पनि खास क्षेत्रमा अगाडि बढ्नु छ अथवा तपाईँ चाहिँ ब्याङ्कमा म्यानेजर हुनुहुन्छ त्योभन्दा माथिल्लो पोस्टमा जानु छ अथवा नेपाल सरकारले कुनै पनि किसिमको चाहिँ तपाईँलाई छनौट गर्नु छ अथवा कुनै पनि नियुक्ति गर्नु छ भने तुला राशि भएको व्यक्तिहरूको नियुक्ति हुन सक्ने सम्भावनाहरू चाहिँ एकदमै राम्रो रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा सबभन्दा उत्तम हुनेछ। यो सँगसँगै करियरको क्षेत्र सबभन्दा उत्तम हुनेछ। आर्थिक क्षेत्रमा खर्च बढे तापनि आर्थिक म्यानेजहरू गर्न सक्ने र कुनै विशेष तरिकाले आर्थिक उन्नतिहरू गर्ने भन्ने कुरा देखिन्छ। अब कुनै जग्गा जमिन लिनु छ, घर बनाउनु छ अथवा चाहिँ विशेष गरेर चाहिँ शनिको कारणले गर्दा चाहिँ विशेष गरेर घरहरू बनाउने कुरामा चाहिँ बृहस्पतिको पनि साथ र सहयोग रहने भन्ने कुरा देखिन्छ। कुनै पेन्डिङ समस्या छ, लामो समयदेखि काम बनिरहेको अवस्था छैन भने कृपया यो कात्तिक 12 गते पछाडि आउने 13 महिनाको लागि चाहिँ एकदमै राम्रो हुन सक्ने भन्ने कुरा चाहिँ तुला राशिहरूको लागि देखिन्छ। विशेष गरेर यो सँगसँगै चाहिँ करियरमा फोकस गर्नुहोस्, कुनै पनि काम क्षेत्रमा फोकस गर्नुहोस्। देश विदेश यात्रा गर्नु छ भने कृपया चाहिँ भिजाको लागि अप्लाईहरू गर्न सक्नुहुन्छ। घुम्नको लागि चाहिँ विदेश यात्रा हुन सक्ने सम्भावनाहरू पनि देखिन्छ तुला राशि हुनेको लागि। त्यस्तो नेगेटिभ अवस्थामा तुला राशि हुनेको लागि केही पनि छैन। स्वास्थ्य साधारण हिसाबमा र खर्च गर्ने कुरामा अलिकति आफूलाई चाहिँ सजगतातिर लग्नुभयो भने बाँकी क्षेत्र तपाईँको जीवनमा एकदमै राम्रो हुन सक्ने, लभ र रिलेसनको क्षेत्रमा पनि केही सकारात्मक परिवर्तनहरू हुन सक्ने देखिन्छ। यसै गरी जो जो धनुराशिको मित्रहरू हुनुहुन्छ, कृपया तपाईँहरूको चाहिँ यो गोचरमा कस्तो जान्छ त बृहस्पतिको अवस्था भन्ने हुन्छ। बृहस्पति गोचरमा तपाईँको शिरमै आउनेछ। धनुराशिको लागि धनुराशिमै बृहस्पति ठ्याक्कै शिरमा आउने भएको हुनाले चाहिँ तपाईँको विवाहको लागि कुनै पेन्डिङ समस्या थियो, कोही चाहिँ रिलेसनसिपको मान्छेहरू आइराख्नु भएको अवस्था थियो अथवा तपाईँको चाहिँ नयाँ सम्बन्ध बनाउनको लागि, सम्बन्ध जोड्नको लागि कुनै रिस्ताहरू आइरहेको अवस्था थियो भने यस्तो अवस्थामा तपाईँको विवाह हुन सक्ने, आकस्मिक विवाह वा अपरझट विवाह हुन सक्ने भन्ने कुरा चाहिँ देखिन्छ धनुराशि हुनेको लागि। विवाहको लागि र रिलेसनसिपको लागि अत्यन्त राम्रो समय छ। भाग्य अत्यन्त राम्रो हुनेछ। तपाईँको करियर क्षेत्रमा साधारण समस्याहरू आउन सक्ने भन्ने कुरा हुन्छ, तर रिलेसनसिपको कारणले गर्दा राम्रै हुनेछ। आर्थिक हिसाबमा अलिकति खर्च बढ्न सक्ने भन्ने कुरा देखिन्छ। विशेष गरेर स्वास्थ्यमा समस्याहरू आउन सक्ने अथवा शनि र केतु बृहस्पति सँगै लग्नमा बसेको कारणले गर्दा अथवा चाहिँ गोचरीय प्रभावमा पहिलो स्थानमा बसेको कारणले गर्दा अलिकति धनु राशि हुनेहरूको लागि चाहिँ स्वास्थ्यसँग लिएर समस्याहरू हुन सक्ने अथवा जिद्दीपना बढ्न सक्ने, धार्मिकता बढ्न सक्ने, कुनै शुभ कार्यहरू घरमा हुन सक्ने, सामाजिक जीवनमा चाहिँ मान सम्मान इज्जत प्रतिष्ठाहरू बढ्न सक्ने भन्ने कुरा चाहिँ विशेष गरेर धनुराशि हुनेहरूको लागि चाहिँ देखिन्छ। र यो कात्तिक 12 गतेमा बृहस्पतिले आफ्नो ट्रान्जिट गरे पछाडि चाहिँ तपाईँको लाइफमा अरू के के परिवर्तन हुन्छ भन्दा विशेष गरेर चाहिँ मान सम्मान इज्जतको क्षेत्रमा राम्रो हुन सक्ने भन्ने कुराहरू चाहिँ हुन्छ। विशेष गरेर तपाईँको सम्बन्धमा समस्या थियो, लामो समयदेखि डाइभोर्सको केस चलिराखेको अवस्था पेन्डिङमा थियो भने तपाईँको डिभोर्स पनि हुन सक्ने हुन्छ। र लामो समयदेखि चाहिँ तपाईँको सम्बन्ध मिल्दै बन्दै अथवा छुट्दै बन्दै गरेको अवस्था छ भने स्थायी रूपमा सम्बन्ध अगाडि जान सक्ने भन्ने कुरा पनि देखिन्छ। विशेष गरेर यो सँगसँगै विदेश यात्रा गर्नु छ अथवा चाहिँ उच्च मान इज्जत प्रतिष्ठा सम्मानहरू पाउन सक्ने, लामो समयदेखि समस्या आइरहेको पेन्डिङ भइरहेको कामहरू चाहिँ तपाईँको कामहरूमा एकदमै राम्रो हुन सक्ने, गरेको काममा सकारात्मक सफलताहरू पाउन सक्ने भन्ने कुरा देखिन्छ। अष्टम स्थान शुभ कर्तरी योगमा पर्ने हुनाले तपाईँको रोमान्टिक लाइफ राम्रो हुन सक्ने, आध्यात्मिक जीवन राम्रो हुन सक्ने, कमन सेन्स राम्रो हुन सक्ने, माइन्डको पावर तीव्र हुन सक्ने, विदेश यात्रा घुमघाम हुन सक्ने, पारिवारिक खुसीहरू पाउन सक्ने, परिवारले कुनै सहयोगहरू गर्न सक्ने, परिवारले तपाईँलाई एकदमै इज्जतले बोलाउन सक्ने देखिन्छ। योभन्दा ठुलो कुरा चाहिँ तपाईँ सन्तानको प्लानिङमा हुनुहुन्छ, कुनै कन्सिभिङको प्लानिङमा हुनुहुन्छ अथवा कुनै सन्तान जन्माउनु छ, बच्चा चाहिँ अगाडि बढाउनु छ अथवा चाहिँ विशेष गरेर चाहिँ फ्यामिली प्लानिङहरू छ भने त्यो एकदमै राम्रो हुन सक्नेछ। विशेष गरेर कात्तिक 12 गते पछाडि चाहिँ तपाईँले कुनै कन्सिभिङको प्लानिङहरू गर्दा अथवा कुनै पनि किसिमको चाहिँ फ्यामिली प्लानिङहरू गर्दा अत्यन्तै राम्रो हुन सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। जबको हिसाबमा के हुन्छ भन्दाखेरि नयाँ जब पाउने सम्भावना अलिकति कम रहन्छ। जब पाए पनि खासै राम्रो जबहरू नपाउने भन्ने कुरा देखिन्छ। प्रमोसनको क्षेत्रमा अलिकति बाधाहरू आउन सक्ने, शत्रुले चाहिँ अलिकति एट्याकहरू गर्न सक्ने अथवा विशेष गरेर शत्रुहरू हावी हुन सक्ने पनि देखिन्छ। यो कारणले गर्दा पनि साधारण चुनौतीहरू चाहिँ तपाईँले बेहोर्नुपर्ने हुन्छ। यो सँगसँगै तपाईँको जिद्दीपना, घमण्डीपना पनि बढ्नेछ। कहिलेकाहीँ आफ्नो मूर्ख्याइले गर्दा आफैलाई चुनौतीमा पार्न सक्ने अवस्था पनि रहन्छ। तपाईँको कुनै नयाँ गाडी किन्न सक्ने अवस्था छ अथवा नयाँ मोटरसाइकलहरू खरिद गर्न सक्नुहुनेछ, नयाँ घरहरू बनाउन सक्ने पनि हुनुहुन्छ अथवा तपाईँले आफ्नो बुवा आमालाई कुनै घर किनिदिनु पर्नेछ अथवा बुवा आमालाई चाहिँ कहीँ तपाईँले सेटल गराइदिनु पर्ने अवस्था छ। अमेरिका हुनुहुन्छ, अस्ट्रेलिया, क्यानाडा हुनुहुन्छ, तपाईँ चाहिँ बुवा आमा चाहिँ यहाँ आफ्नो देशमा बसिराख्नु भएको छ भने कुनै त्यस्तो घरहरू बनाइदिन सक्ने अथवा जग्गा जमिनहरू किनिदिन सक्ने अथवा आफ्नो आमा बाबुको लागि चाहिँ विशेष गरेर तपाईँले केही सकारात्मक अवस्था कुराहरू देखाउनु भयो भने तपाईँलाई आमा बाबुको आशीर्वादहरू अत्यन्तै छिटो लाग्न सक्ने भन्ने कुरा चाहिँ देखिन्छ, विशेष गरेर धनुराशिको लागि। र धनुराशि हुनेहरूको लागि चाहिँ केही साधारण चुनौतीहरू रहे तापनि विशेष गरेर यो चाहिँ गोचरीय हिसाबमा पहिलो भावमै बृहस्पति आएको हुनाले सम्बन्धको हिसाबमा, भाग्यको हिसाबमा, सन्तान, एजुकेसनको हिसाबमा सबभन्दा राम्रो रहनेछ। एजुकेसनमा अथवा एजुकेसन करियरमा जो तपाईँ विद्यार्थी हुनुहुन्छ भने एजुकेसनको लागि बिल्कुल राम्रो हुने देखिन्छ। तपाईँ मकर राशिको हुनुहुन्छ भने चाहिँ यो विशेष गरेर कार्तिकको 12 गते पछाडि चाहिँ बृहस्पति गोचरीय हिसाबमा चाहिँ द्वादश स्थानमा आउने हुन्छ र द्वादश स्थान भनेको चाहिँ तपाईको राशिको हिसाबले एक किसिम आफ्नो घरबाट पनि द्वादश पर्छ र यो हिसाबमा हेर्दा चाहिँ तपाईको विशेष गरेर द्वादश स्थानले खर्च अलिकति बढाउन सक्ने हुन्छ। आकस्मिक कुनै ऋणहरू लिन सक्ने अवस्था पनि देखिन्छ। यो सँगसँगै चाहिँ विदेश यात्रामा कुनै अप्लाईहरू गर्नुहुन्छ, जब अप्लाई गर्नुहुन्छ, भिसा अप्लाई गर्नुहुन्छ, घुम्न जानुहुन्छ, टुरिस्ट भिसा अप्लाई गर्नुहुन्छ, कुनै पनि किसिमको अस्ट्रेलिया एजुकेसनको लागि जानु छ भने बिल्कुल राम्रो टाइम हुनेछ, विशेष गरेर चाहिँ बृहस्पतिको द्वादश स्थानमा बसेको कारणले चाहिँ। यो सँगसँगै तपाईँको कोर्टमा कुनै मुद्दाहरू छ अथवा चाहिँ विशेष गरेर लामो समयदेखि चाहिँ मुद्दा मामिलाहरूको अवस्था छ भने त्यो मुद्दा मामिलाहरूको अवस्थामा चाहिँ विशेष गरेर तपाईँको आफ्नो राम्रो काम गर्नुभएको छ, राम्रो काम गर्दा गर्दै पनि तपाईँलाई समस्या भएको अवस्था थियो भने सत्यमेव जयते भन्ने हुन्छ। तपाईँको यो अवस्थामा चाहिँ तपाईँको त्यो छिनफान हुन सक्ने अथवा विशेष गरेर मुद्दा मामिलाहरू जित हुन सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। अथवा शत्रुहरू हाबी भएका थिए भने शत्रुहरू नष्ट भएर जाने अथवा शत्रुहरू नासिएर जान सक्ने, नयाँ कम्युनिटीसँग सम्बन्ध हुने, नयाँ सोसियल लेभलको व्यक्तिहरू सम्बन्ध हुन सक्ने भन्ने कुरा हुन्छ। कुनै पनि ठुलो लोनहरू छ भने चाहिँ कृपया तपाईँले त्यो लोनहरू तिर्न सक्ने हुन्छ। छैटौँ स्थानमा बृहस्पतिको दृष्टि हुन्छ। जब लोन भावमा चाहिँ अथवा ऋण भावमा चाहिँ बृहस्पतिको दृष्टि छ भने त्यो लोनहरू पनि तपाईँको बिस्तारै क्रमिक रूपमा सकिने हुन्छ। तपाईँको स्वास्थ्यमा राम्रो हुनेछ, विदेश यात्रा हुनेछ, आत्मविश्वास बढ्नेछ। यो एकदमै रोग, ऋण र रिपु तपाईँको यो तिनवटै कुरा तपाईँको लाइफमा चाहिँ समस्या दिइरहेको अवस्था थियो भने त्यसमा चाहिँ पराजित गर्न सक्ने र आफू चाहिँ विशेष गरेर अगाडि बढ्न सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। यो सँगसँगै बृहस्पतिको द्वादश स्थानको गोचरले गर्दा सप्तम स्थान चाहिँ तपाईँको विशेष गरेर चाहिँ शुभ कर्तरी योगमा पर्ने हुन्छ दृष्टिको हिसाबले, र अष्टम स्थानमा पनि बृहस्पतिको दृष्टि र छैटौँमा पनि बृहस्पतिको दृष्टि हुनेछ। यो आधारमा हेर्ने हो भने तपाईँको कुनै पनि विवाह गर्नु छ भने विवाह अवश्य हुन सक्ने हुन्छ अथवा विशेष गरेर चाहिँ कोही टाढाको व्यक्तिहरूसँग विवाह हुन सक्ने, अत्यन्त सुन्दर व्यक्तिसँगको विवाहको योग बन्छ, विशेष गरेर चाहिँ शुभ कर्तरी योग बनेको बेला। यो सँगसँगै तपाईँको रिलेसनसिपमा चाहिँ साधारण बाधाहरू आउन सक्ने हुन्छ, तर तपाईँको कुनै एरेन्ज म्यारेज गर्नु छ अथवा चाहिँ विशेष गरेर चाहिँ कुनै रिलेसन, लामो समयको रिलेसनसिपलाई चाहिँ विवाहमा परिणत गर्नु छ भने तपाईँले यो टाइममा सक्नुहुनेछ, यो कार्तिकको 12 गते पछाडिको टाइम। र यो सँगसँगै तपाईँको भाग्य साधारण हिसाबमा मजबुत हुनेछ, तर विशेष गरेर तपाईँको पारिवारिक क्षेत्रमा चाहिँ कुनै शुभ कार्यहरू हुन सक्ने, आफ्नो नयाँ घरहरू बनाउन सक्ने भन्ने कुरा हुन्छ। बृहस्पतिको पञ्चम दृष्टि चाहिँ आफ्नो घर स्थानमा अथवा चतुर्थ स्थानमा पर्ने भएकोले गर्दा मकर राशि हुनेहरूको लागि बाइक किन्नु पर्यो, गाडी किन्नु पर्यो, घर बनाउनु पर्यो, कुनै रेसिडेन्टल बिल्डिङ हाउसहरू, कुनै फ्ल्याटहरू खरिद गर्नु पर्यो भने यो बिल्कुल राम्रो हुनेछ। कुनै लटरीहरू लगाउनु पर्यो भने पनि तपाईँको लाइफमा केही सकारात्मक हुन सक्ने देखिन्छ। यो सँगसँगै तपाईँको आकस्मिक सफलताको योगहरू अत्यन्त तीव्र रूपमा बनेको छ र स्वास्थ्यमा अलिकति केयर गर्नुपर्ने हुन्छ, तर तपाईँको यात्राको योग अवश्य बन्नेछ या विदेश यात्रा हुन सक्ने एउटा कुरा। एजुकेसनको लागि चाहिँ कुनै पनि उत्तर पूर्वको देशहरूमा जान सक्ने अवस्था अथवा दक्षिणी देशहरूमा, पश्चिमी देशहरूमा जान सक्ने अवस्था। व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँको चाहिँ विदेशमा व्यापारहरू फैलाउन सक्नुहुन्छ। युरोपमा, अमेरिकामा, अस्ट्रेलियामा तपाईँले आफ्नो व्यापारहरूलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। तपाईँको अत्याधिक इन्कम पनि बन्न सक्ने भन्ने कुरा चाहिँ देखिन्छ विशेष गरेर।
यो सँगसँगै चाहिँ तपाईको आत्मविश्वासमा अलिकति कमी आउन सक्नेछ। तपाईको जुन घमण्डीपना थियो त्यसमा कम आउन सक्ने हुन्छ। धैर्यता अलिकति कम हुनेछ। अलिकति बेला बेला अलिकति ठुलो खर्चको कारणले गर्दा आफूलाई म्यानेज गर्न गाह्रो हुन्छ। तर पनि तपाईको लाइफमा केही नयाँ सकारात्मक परिवर्तनहरू हुन सक्ने, सामाजिक लाइफ एकदमै राम्रो हुन सक्ने, सोसियलमा सम्मान हुन सक्ने, धार्मिक कामहरू गर्न सक्ने, कतै मन्दिरहरू बनाइदिन सक्ने, पूजापाठ आठ देवीको भक्तिहरू गर्न सक्ने यस्तो अवस्था छ। र यो सँगसँगै चाहिँ तपाईको लाइफमा पेन्डिङ समस्या लामो समयदेखिको छ भने त्यो क्रमिक सुधार भएर जाने अवस्था चाहिँ देखिन्छ। एजुकेसनको हिसाबमा मध्यम रहनेछ र रिलेसनसिपको हिसाबमा पनि, लभ लाइफको हिसाबमा पनि मध्यम देखिन्छ। वैवाहिक जीवनको लागि अत्यन्त राम्रो हुन सक्ने भन्ने कुरा चाहिँ देखिन्छ मकर राशि हुनेको लागि विशेष गरेर। तपाईँ मीन राशिको हुनुहुन्छ भने कृपया तपाईँको चाहिँ आफ्नो राशिबाट दशम स्थानमा बृहस्पति जानेछ कात्तिक 12 गते पछाडि। र यो समयमा के कस्तो रहन्छ, 13 महिना चाहिँ विशेष गरेर खास हिसाबमा चाहिँ बृहस्पति धनु राशिमै हुनेछ। यो टाइममा चाहिँ मीन राशि हुनेहरूको लागि कस्तो रहन्छ भन्ने हुन्छ। जस्तो बृहस्पतिको दृष्टिको आधारमा हेर्ने हो भने चाहिँ दोस्रो भावसँग बृहस्पतिको दृष्टि बनाउने हुन्छ र यो सँगसँगै चाहिँ छैटौँ भावमा पनि बृहस्पतिको दृष्टि हुने हुन्छ र चतुर्थ भावमा पनि बृहस्पतिको दृष्टि हुने हुन्छ। यो आधारमा हेर्ने हो भने तपाईँको सेकेन्ड हाउस धनसँग सम्बन्धित हुन्छ। तपाईँको आर्थिक मामिलामा पेन्डिङ समस्याहरू छ, आर्थिक अवस्था एकदमै कमजोर छ, दयनीय छ, काम गर्दा गर्दै पनि पैसा बचत भएको छैन भने कृपया अबको कात्तिक 12 गते पछाडि तपाईँको कुनै चमत्कारिक परिवर्तन हुन सक्ने अथवा मीन राशि हुनेको लागि आर्थिक स्थितिमा सकारात्मक सुधार र सकारात्मक परिवर्तन हुन सक्ने, ब्याङ्क ब्यालेन्सहरू जम्मा हुन सक्ने हुन्छ विशेष गरेर। र चतुर्थ स्थानमा बृहस्पतिको दृष्टिले गर्दा तपाईँको आफ्नो घर बनाउन सक्ने, लामो समयदेखि चाहिँ घर बनाइरहने कुनै प्लानिङ गर्नुभएको थियो भने तपाईँले घर बनाउन सक्नुहुनेछ। र घर सँगसँगै तपाईँको चाहिँ पारिवारिक सम्बन्धमा कसैको चाहिँ शुभ माङ्गलिक कार्यहरू हुन सक्ने अथवा पारिवारिक माङ्गलिक कार्यले गर्दा मन खुसी हुन सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। यो सँगसँगै छैटौँ स्थानमा रोग ऋण रिपु भावमा चाहिँ बृहस्पतिको दृष्टिको कारणले गर्दाखेरि चाहिँ विशेष गरेर तपाईँको ऋणहरू क्लियर हुन सक्ने, ऋणहरू तिरिसक्ने अथवा नयाँ क्षेत्रमा इन्भेस्टहरू गर्न सक्ने, ब्याङ्क ब्यालेन्सहरू बढ्न सक्ने, आर्थिक हिसाबलाई लिएर महत्त्वपूर्ण कामहरू चाहिँ मीन राशि हुनेहरूको लागि देखिन्छ। तपाईँको रिलेसनसिप थिएन भने कृपया तपाईँ रिलेसनसिपमा बस्न सक्नुहुन्छ, नयाँ लाइफ पार्टनरहरू पाउन सक्नुहुनेछ। तपाईँको विवाहको लागि पनि उत्तमै टाइम हुनेछ अथवा चाहिँ लाइफ पार्टनरहरू पाउन सक्ने, भाग्यले तपाईँलाई साथ दिन सक्ने, सामाजिक जीवनमा इज्जत बढ्न सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। विशेष गरेर कुनै पनि करियरमा हुनुहुन्छ भने तपाईँको त्यहाँबाट ट्रान्सफर हुन सक्ने हुन्छ। मीन राशि हुनेको लागि प्रमोसन र ट्रान्सफर एकैचोटि पनि हुन सक्ने हुन्छ अथवा ट्रान्सफर मात्रै पनि हुन सक्ने अवस्था हुन्छ वा जबमा फायर हुन सक्ने भन्ने देखिन्छ अथवा गर्दै गरेको काममा समस्या आउने र त्यहाँबाट सर्न सक्ने भन्ने कुरा चाहिँ हुन्छ तपाईँको कामको हिसाब र जबको हिसाबको लागि चाहिँ। तर विशेष गरेर चाहिँ तपाईँको स्वास्थ्यमा राम्रो हुन सक्ने, स्वास्थ्य खराब भइरहेको थियो भने स्वास्थ्यमा सकारात्मक अवस्था हुन सक्ने, कुनै सर्जरीहरू भयो भने पनि सकारात्मक तरिकाले सफल हुन सक्ने भन्ने कुरा देखिन्छ। देश विदेशको यात्रा हुन सक्ने, नजिकैको देशको बढी यात्रा हुन सक्ने भन्ने कुराहरू पनि हुन्छ विशेष गरेर। तर टाढाको देशको यात्रा हुनलाई अलिक कठिन हुन सक्ने भन्ने कुरा छ। र विशेष गरेर करियर स्थानमा कुनै खास किसिमको पदहरू पाउनु छ अथवा चाहिँ तपाईँको कुनै सरकारी नियुक्तिहरू हुनु छ अथवा कुनै सरकारी क्षेत्रमा चाहिँ ठुलो पोस्टमा जानु छ भने कृपया त्यो तपाईँको लागि कमजोर हुन सक्छ अथवा तपाईँले त्यसमा समस्याहरू पाउने सक्ने अथवा तपाईँको विवादित हुन सक्ने र शत्रुहरूको हाबी हुन सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। यो सँगसँगै तपाईँको चाहिँ कमन सेन्सको क्षेत्र एकदमै राम्रो हुनेछ, माइन्ड अत्यन्तै चलाख हुनेछ। तपाईँको एजुकेसनको क्षेत्रमा प्राइमरी लेभलमा हुनुहुन्छ अथवा चाहिँ कुनै कुनै पनि एजुकेसनको क्षेत्रमा हुनुहुन्छ, पिएचडीको लागि तयारी गर्दै हुनुहुन्छ अथवा ब्याचलर मास्टर डिग्रीको लागि कुनै तयारी गरिराख्नु भएको छ, सिईको लागि विशेष गरेर चाहिँ तपाईँको चाहिँ 10 क्लासभन्दा तलको एजुकेसन छ भने बिल्कुल राम्रो हुन सक्ने भन्ने कुरा छ। एजुकेसनमा त्यत्रो ठुलो समस्याहरू हुँदैन तपाईँको। विशेष गरेर मीन राशि हुनेहरूको लागि चाहिँ उच्च मान सम्मान, इज्जत प्रतिष्ठा साधारण हिसाबमा पाए तापनि तपाईँको विशेष गरेर करियरको हिसाबले साधारण रहे तापनि आर्थिक हिसाबमा अत्यन्तै मजबुत बन्न सक्ने, कुनै लामो समयदेखि पैसाहरू उठेको थिएन अथवा बिजनेसमा हुनुहुन्थ्यो, बिजनेसमा पैसाहरूको चाहिँ समस्या भइरहेको थियो भने त्यो पैसाहरू चाहिँ आधिकारिक रूपमा उठ्न सक्ने हुन्छ अथवा कुनै पनि आधिकारिक किसिमले अथवा कुनै कोर्ट केसको माध्यमबाट पैसाहरू उठाउन सक्नुहुनेछ र त्यो उठ्न सक्ने भन्ने कुरा देखिन्छ। कुनै मुद्दा मामिला छ अथवा कुनै कुरामा चाहिँ तपाईँलाई समस्या छ भने त्यो समस्या चाहिँ पेन्डिङै रहन सक्ने भन्ने कुरा चाहिँ विशेष हिसाबमा देखिन्छ। यो सँगसँगै तपाईँको सामाजिक जीवनको अत्यन्तै ठुलो महत्त्व रहनेछ। सामाजिक जीवनमा सकारात्मक परिवर्तनहरू हुन सक्ने भन्ने कुरा चाहिँ हुन्छ विशेष गरेर। अब विशेष गरेर ठ्याक्कै तपाईँको बौद्धिक क्षमतालाई र बौद्धिक आत्मविश्वासलाई मध्यनजर गर्दै आफ्नो विद्वता के हो, म केमा चाहिँ सफल हुन सक्छु भन्ने कुरामा चाहिँ कुनै प्लानिङहरू बनाएर बिजनेसहरू अगाडि थाल्नुभयो अथवा पार्टनरसिपमा बिजनेस गर्नुहुन्छ अथवा पार्टनरसिपभन्दा बाहिर आफ्नो लाइफ पार्टनरलाई चाहिँ पार्टनर बनाएर बिजनेस गर्नुहुन्छ भने यो बिल्कुल राम्रो हुन सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। यो सँगसँगै चाहिँ तपाईँको खास गरेर भाग्यको अवस्था साधारण रहनेछ, तर कर्म र मेहनत प्रयत्न चाहिँ तपाईँको अत्यन्त राम्रो हुनेछ। प्रयत्नको आधारमा चाहिँ तपाईँको जीवन एकदमै सफल हुन सक्छ भन्ने कुरा देखिन्छ।
बृहस्पति परिवर्तनसँगै ग्रहहरूले कस्तो सकारात्मक नकारात्मक असर पार्छन्, जीवनमा कस्ता कस्ता किसिमका फलहरू बृहस्पति परिवर्तन ल्याउनेछन्, तपाईँको कुन कुन राशि हो नछुट्याइ हेर्नुहोला। आगामी दिनमा शनि परिवर्तन हुँदैछ फागुनको 12 गते, त्यो भिडियो पनि लिएर आउनेछौँ। कार्तिक महिनाको राशिफल, अन्य जानकारीमूलक ती प्रस्तुतिहरू, नवरात्रको समयमा कुन कुन काम गर्नुहुन्छ, यी तमाम भिडियोहरूको साथ फेरि पनि उपस्थित हुनेछौँ। जेसेवाको युट्युब च्यानललाई लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र अन्य केही सुझाव सल्लाह भए पठाउन सक्नुहुन्छ। आजलाई नमस्ते।
Hey there. Subscribe to my channel. And also press this bell icon.